केजीको हाम्रो चिकन हो। चुङ्रा आमा चाहिँ अघि आइसकेको। मोमो कार्टुनै छ त हौ। माथिबाट आइरहेछ पानी। फेरि टिकटक बनाउनेहरू छन् धमा। नाम पनि खतरा छ है, फेरि नक्कले।
एकछिन उफ्रेर
रेडी भइसकेको छ त। ल, हाम्रो पालो आयो अब। आँटेछ, हामी ढिलो आएको भए खाइ। फ्यामिलीहरू नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने मैले नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ एक्कासी प्लान भयो नि त, अनि त्यही भएर चाहिँ अनि दिउँसोदेखिको भ्लग स्टार्ट गर्दैछु। अनि ठक्क रेडी चाहिँ भइराखेको छु। अनि अब खै यही कुर्ता लगाऊँ कि अर्को भनेर चाहिँ कन्फ्युज भइरहेको छु। अनि त्यही भएर चाहिँ रै पनि भ्लग चाहिँ स्टार्ट गरिराखेको छु। अनि आज चाहिँ नि सबैजना परिवार भएर चाहिँ अब कतै घुम्नु जानु पऱ्यो भनेर चाहिँ एक्कासी प्लान भयो नि त। अनि त्यही भएर चाहिँ रेडी भएर चाहिँ भ्लग स्टार्ट गरेको। अनि अब कहाँ गइन्छ, अब कहाँ जाने, कसो गर्ने भन्ने कुरा चाहिँ हजुरहरूले पुरै भिडियो हेर्दै गर्नुहोला अनि थाहा पाउनुहुनेछ। सो यति भन्दै अहिले चाहिँ भेट्नुपर्छ। म चाहिँ यहाँ दिदीकोमा आइसकेको छु। यहाँनिर छ फुलचुङ्रा आमा चाहिँ अघि आइसकेको थियो नि त, अनि म र कान्छी चाहिँ आइसकेको।
ऊ हाङ हेर्छ अरे ऊ।
ए, यहाँ धेरैजना छ हाम्रो ग्यादरिङ। अनि पर्खा र पर्खी गर्दैछौँ। अब उताबाट आउने बाँकी छ, हामी यति चाहिँ भेला हुँदैछौँ।
ऊ कुकुर हेर्छ।
लड्छ है। अनि यहाँनिर
भावना स्कुल गएन र?
भावना आउँदैछ अरे हो। हेलो गाइज हो, यिनीहरू यहाँ ठिक पर्दैछन्। फाइनली साथीहरू, हाम्रो लोकेसनमा हामी चाहिँ आइसक्यौँ। फाइनली साथीहरू, हाम्रो लोकेसनमा हामी चाहिँ आइसक्यौँ। हाम्रो ग्याङहरू सबै आउँदैछन्, भेला हुँदैछन्। यता छ एक ग्रुप, पछाडि पनि आउँदैछन्, गाडीमा पनि आउँदैछन्। हामी चाहिँ टक्कसँगले आइपुग्यौँ यहाँनिर। तर कस्तो क्या, स्कुटीमा हिँड्दा अलिक आवाज आउँदैन जस्तो लाग्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो रहेछ। अँ लु, खै छोड त, म उक्लिन्छु बरु। खै पो नि त अनि अब।
तपाईँले कहाँ भन्नु?
फाइनली आइपुग्यो है गाइज। अब यहाँ हामी के के गरिन्छ हजुरहरूलाई देखाउने छु। वा वा, फर्स्ट टाइम आइयो है यहाँनिर पनि, पहिलोचोटि नै हो।
हामीले त यहाँ खाने।
यस्तो छ यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। कतिजना त आइसक्नु भएको होला, हामी चाहिँ पहिलोचोटि होला सायद सबैजना।
चेन्ज भएछ त।
हामी चाहिँ चारजना पाँचजना आइसक्यौँ, अब अरू चाहिँ आउने बाँकी छन्। यहाँनिर यस्तो छ।
बसेको
मेरो फोन चाहिँ आमाको ब्यागमा छोडेर बहिनीकोबाट बनाउँदैछु भिडियो, कस्तो आउने हो क्वालिटी
खोइ सफारीमा आउने त आइपुग्नु भयो नि त।
थाहा भएन। ल साथीहरू, म चाहिँ फेरि आइफोनबाट बनाउँदैछु, भाइको फोनबाट। मेरो फोन चाहिँ आमाको ब्यागमा छोडिएको। अहिले न हामी गर्दै गरौँ न, किन पर्खेको?
निकाल्नु न लु।
अनि यहाँनिर हामी चाहिँ फ्यामिली फ्यामिली भएर टक्कसँगले भाइ बुहारी आउँदैछ, आमा र दिदी पनि आउँदैछ, हामी
नाचेको थिएँ।
उयो पोखरीमा नि बनाएको छ त अहिले।
भाइहरू हामी चाहिँ आइसकेको। अनि यहाँ पर्खेको, नपर्ख्यौँ न हामी यहाँनिर, भरे ढिलो हुन्छ नि त।
नाउ चल्छ होला नि।
यहाँ भाइहरू सबैजना।
परबाट फेरि यता कहाँ?
अनि यस्तो छ यहाँतिरको नजारा चाहिँ हेर्नु सक्नुहुन्छ गाइज। कुन ठाउँ होला हजुरहरूले कमेन्ट गरिदिनु होला। कतिजनाले चिन्नु भएको पनि होला यो ठाउँ, मैले पनि भर्खर चिन्दैछु म चाहिँ। अनि यहाँनिर चाहिँ बुझ्नुलाई जाँदैछ, अब कुन ठाउँमा चाहिँ खाने हो भनेर चाहिँ डिसिजन हुँदैछ। अब त्यहाँ सोध्नु जाँदैछ, अब कहाँ खाली त्यहीँ खाने हो। अनि अहिले हजुरहरूलाई देखाउने छु।
ए चाहिन्छ होला।
ल बल्ल बल्ल आइपुगेन, आम्मामा, पर्खिँदा पर्खिँदा।
अनि हामी त तिनवटा गाडी हिँड्दै
आम्मामा।
उहाँदेखि यता सफारी त्यहाँदेखि यता म्यादी, त्यहाँदेखि यता फेरि अटोबाट तिनवटा भएन।
ल फाइनली साथीहरू, अब चाहिँ सबैजना भेट भयो, भेला भयो। अब चाहिँ भेला भएर त्यहाँ हेरौँ आजको हाम्रो फ्यामिली पिकनिक, ए पिकनिक के भन्छ फ्यामिली।
हामी सबैजना परिवार भएर चाहिँ माइतीको फ्यामिली सबै मिलेर चाहिँ केमा आएको थियो र यति साह्रो ढिलो? बसेर।
पाक्नु त पाउँछ कि, तर पनि कालो चाहिँ हुन्छ। हजुर।
यो चाहिँ हामीले लिएको मासु हो।
दिनु नि यहाँ काकीलाई फेरि।
यो चाहिँ 4 केजीको हाम्रो चिकन हो। मल्नु न, म त टक्कसँगले यहाँनिर अब पोल्ने हो सेकुवा।
सन्जय, दुई थान बाह्र।
ए यस्तो यो यहाँनिर पोलेको चाहिँ 200 रुपियाँ अरे किलोमा, हाम्रो 4 किलो हो। ए चिकन चाहिँ महँगो रहेछ पोलेको 800 रुपियाँ अरे किलोको 200ले, सुँगुरको चाहिँ 150 रुपियाँ किलो होइन त पोलेको। ए त्यस्तो रहेछ। अनि यता सुँगुर यता चिकन पोल्ने हो। कतिखेर हो, कति टाइम लाग्छ?
राम्रो हेर्नु न, यो पिस बनाइदिएको के यस्तो मजाले पोलिन्छ क्या।
हो अन्त हामीले पोली खाने भनेर।
त्यो ठुल्ठुलो त्यो यस्तो के त्यो हुँदैन, यस्तो मोटो मोटो काटिदिएको के पोल्नु पाक्नु साह्रो हुन्छ नि त।
हजुर। ए अन्त यो अब केमा पोल्ने हो भन्नुहुँदैछ क्या,
ए देखाइदिनु न,
अनि पातला पातला नै भन्दै थियो। अन्त मजाले छिटै र मजाले पनि पाक्छ नि त नि।
राम्रै भएछ। मजाले पाक्छ यस्तो त। यसलाई चाहिँ कस्तो हुन्छ भने कि बुने, यसको दाम र यो सुँगुरको दाम पोलेको बेग्लै छ कि, यसको चाहिँ तेल धेरै खान्छ अनि हामी 200 रुपियाँ लिन्छौँ कि।
हजुर। ए त्यही भएर चाहिँ यहाँतिर जहिले तहिले यस्तै होला है भिड मान्छे,
हुँदा पनि
कोही बेला चाहिँ हुँदैन।
शनिबारको दिन त एकदम
ए भ्याइ नभ्याइ हुन्छ, पालै पो नआउने रहेछ
आउँछ कि, तर पनि अलिकति पर्खिनु चाहिँ पर्छ, त्यही हो।
पकाउनेलाई। शनिबार झन् भिड हुन्छ अरे यहाँनिर। ल हाम्रो पालो आयो अब।
तपाईँहरूको पालो। तर यो
हाम्रो यही पोलेर खाने हो अनि जाने हो।
ठिकै हुन्छ, छैन नि त अर्को पोल्नेलाई।
ठुलो रहेछ नि त एकै, अनि एक घानमा आधी।
योभन्दा झन् ठुल्ठुलो हुन्छ कि,
हजुर।
तर फिकोकै राम्रो हुन्छ। काट्ने मान्छे चाहिँ जान्ने रहेछ हौ, राम्रो काटिदिएको भयो।
ए त्यो दोकान पनि कम्ती चल्दैन त। ल हाम्रो चाहिँ यहाँनिर अब रेडी भयो, रेडी भएन हाम्रो पालो यहाँनिर बनाइदिनु हुँदैछ। ल त यसरी हाल्नु पर्दो रहेछ तेल। अनि नि म यहाँ फर्स्ट टाइमै हेर्दैछु, त्यही भएर म चाहिँ यहाँनिर भ्लग बनाउँदैछु, भिडियो गर्दैछु। अरू चाहिँ बाहिर छ, अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदै बसेको पड्केर पो।
सकेर।
ए अन्त तेल धेर खाँदा रहेछ कुखुराकोमा चाहिँ।
त्यही भएर नै अब 50 रुपियाँ बढी लिएको कारण नै यही हो।
हाम्रो चाहिँ अब ल हाम्रो चाहिँ त्यहाँनिर पोलिदिनु हुँदैछ, अनि पोलेर साँधेर खानुपर्ने अरे। त्यही भएर अब गर्मी भयो त्यहाँनिर, अनि एकछिन यहाँनिर बाहिर हावा खानु पर्यो। केटीहरू त्यता फोटो खिचिँदैछ, आफ्नो चाहिँ के गर्नु, अब यहाँ भिडियो बनाउनु पर्यो। यतातिर गीत पनि बज्दैछ, फेरि कपिराइट भएन छैन, गाह्रो छ।
आमामामा, त्यो हो तेरो आमा।
आमामामा यहाँ छ है फेरि नक्कले।
हाँस्यो त्यो त कसरी।
कान्छालाई भोक लाग्यो होला, यो चाहिँ आउनु बित्तिकै सुतेको फेरि।
आयो आयो आयो।
ल साथीहरू फेरि म चाहिँ अब छोरालाई चिजबल खुवाइवरी चाहिँ अनि यतातिर भ्लग बनाउनुको लागि हिँडेको। उपर केटीहरू चाहिँ गर्दैछ। लो लो चिन्नु चाहिँ चिनेको छैन।
यहाँनिर पनि आमामा कार्टुनै छ त हौ। दाईहरूको झन् कहाँबाट ए ऊ परबाट जाँदैछ त हौ। ऊ यता चाहिँ फोटो खिच्दैछन् तिनीहरू चाहिँ, त्यही भएर म पनि त्यहाँनिर जाँदैछु। यहाँतिर चाहिँ यस्तो छ साथीहरू। शनिबार चाहिँ झन् भिड हुने अरे यहाँनिर चाहिँ। आज चाहिँ के बार? आइतबार। आइतबार हो आज चाहिँ। हिजो शनिबार चाहिँ भिड थियो अरे। टक्कसँगले जुम गरेर देखाइदिएको हजुरहरूलाई। ओ माथिबाट आइरहेछ पानी, यहाँदेखि चाहिँ तल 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 बगेर जाँदो रहेछ पानी चाहिँ। अनि यहाँनिर मलाई मेरो फोटो खिच्छन् क्या हौ।
त्यति खास पनि छैन तेरो फोटो खिच्नुलाई।
म किन अरूको लागि खास हुनु पर्यो?
मलाई चाहिँ कहाँबाट आउँछ हौ?
स्लोमो बनाइदिनु अरे हौ दिदीलाई।
अनि यसमा त कसरी?
खास भेनाको लागि खासै खास हो म।
लु एकछिन है।
आमा यहाँनिर छ पोखरी। टक्कसँगले पोखरी ऊ परसम्म रहेछ। यता फेरि टिकटक बनाउनेहरू छन् धमाधम। फेरि के भयो तपाईँहरू चाहिँ अगाउनु भएको?
हामी फोटो खिचिसकेको।
नि हाम्रो बुहारी र बुहारीको बहिनी सोल्टिनी लजाउनुहुन्छ त। लाजाले भुतुकै।
सोल्टिनीको नजिकबाट देखा न। सब्सक्राइब पनि गरिदिनु पर्यो सोल्टिनी।
सबैले गरिदिइसक्नु भएको अरे। लु धन्यवाद त्यसो भए। मेरो बुहारी हो, अनि अलिक लजाउनुहुन्छ हाम्रो बुहारी चाहिँ। अनि म चाहिँ यहाँनिर कस्तो छ भनेर त्यत्तिकै भ्लग अब कस्तो छ भने यहाँ हजुरहरूलाई देखाउनको लागि आइरहेको छु। अनि उता त धमाधम केटीहरू खिच्दैछन् फोटोहरू। के गर्नु, म चाहिँ भिडियो बनाउनु पाएँ भने त्यसमै खुसी। टिकटक पनि अहिले बनाउ, अब एकछिन टाइम मिल्यो भने बनाउनुपर्छ। यहाँ चाहिँ पुरा डिलडिल रहेछ क्या, हेर्नु न टक्कसँगले यस्तो। ऊ त्यसरी पोखरी यहाँनिर टक्क घुमेर देखाइदिएको मैले चाहिँ। अब त आज तर अलिक घाम छैन, हिजो त कस्तो घाम लागिरहेको थियो, आज अलिक घाम लागिरहेछ। यस्तो छ साथीहरू, त्यता हो हामी आएको बाटो, घर जाने बाटो पनि त्यतै हो। यहाँ देख्नु परसम्म सबै त्यस्तै हो, पोलेर खाने ठाउँ, यतातिर नाच्ने ओर्ने सबै छ, रमाइलो छ। ल लाग्छ है, यता भान्जा त लिएर आउँदैछ भाइले चाहिँ।
यहाँ सेपको अप्सनै छैन क्या, यो अहिले आउँदैन होला।
यस्तो छ साथीहरू, यो त सबै जङ्गलै जङ्गल यस्तो छ साथीहरू। ओ फुलचुङ्गे उसको माइसँग आज त मानेछ त हौ।
अघि त मलाई हात हटाउँदैछ।
अब सबै मामलतिर यो लु यस्तो छ फेरि बानी चाहिँ फ्याली गयो त चिजबल। यहाँनिर चाहिँ चटपटे आइसकेछन्। खाइसक्नु आँटेछ, हामी ढिलो आएको भए खाइसक्ने। फुल्चुङ ओ लु यो पनि पो गीत बज्दा त। यहाँनिर चाहिँ चटपटे खाँदैछन्, चटपटे खाने अरे पहिले चाख्ने अरे, मिठो छ भन्दैछन्, म चाखेको छुइनँ। फुल्चुङ खोइ
ऊ त बज्नै छोड्यो नि त, बज्दा पो ऊ पनि।
गीत बज्दा।
कसलाई त झारमा।
यत्तेरिका यसलाई अन्डा पाउँछ।
हाम्रो चाहिँ यहाँनिर के हुँदैछ फेरि म चाहिँ आएको हेर्नुलाई। गीत बजेर पो खत्तम भएछ हौ। रेडी भइसकेको हाम्रो छैन होला। यहाँ भर्खर पाक्दो रहेछ त हौ।
तपाईँ चाहिँ भ्लग बनाउनुहुन्छ क्या?
त्यही भएर यहाँ घरमा घरि आएको।
कहाँ हो घर तपाईँको?
मेरो धरान, यता त माइती।
अब यति छ रहेको, अनि त्यहाँनिर चाहिँ सकियो नि हाम्रो। ए हामी त साँधेको देखाउनु पऱ्यो भने त रेडी भइसकेको छ त। ल अब त हाम्रो नि यति नै हो अन्तिम हाम्रो भएको अब।
हजुर, एक लट भइसक्यो, अब एक लट छ।
उयो चिसो एउटा दिनु न, ठुलोबाट छ हो त्यो गिलास। अनि
बहिनी अलिकति
अब चिसोसँग खाने हो टक्क। अनि घरतिर ठुलोबाट दिनु न। अनि प्लास्टिकको गिलास छ दिनु। अनि
को के कुन अरे?
फेन्टा।
कोकै खानु होला, सबैले कोकै मन पराउँछ यतातिर। खै कोक र गिलास चाहिँ हामी बोक्दा हुन्छ होला। ओइ ल ल ल ल ल
सबको होइन।
ल ल काम बढ्यो है।
काम बढो।
बेला बेलामा
खै कतिवटा ल।
अब हामी कति जान्छौँ त्यति नै। लु लिएर आउनु है। ल हामी चाहिँ अब फेरि लगेर गयो। म चाहिँ यहाँनिर कसरी साँद्दा रहेछ मासु भनेर भिडियो बनाऊँ भनेर त अघि साँधिसकेर रेडी बनाउनु भएछ। अनि त्यही भएर चाहिँ अब चिसो लगेर चाहिँ गइयो, चिसो खाने हो। त्यतिकै खानु भनेर हौ। अब एक लट छ, अनि यो पाकेको चाहिँ अब खाइहाल्नु आँटेको नि त, सेलाउँछ अरे।
खाँदै गर्दा हुन्छ। अझै होला नि भाइ होइन? अँ, एक लट हुन्छ।
अँ
ए हुन्छ हौ खाँदा।
नबना ए नबजायो भनेको बजाइहालेछ।
हुन्छ, केही हुँदैन त्यस्तो। Happy birthday, happy vlog day.
ल गीत बजाइहाल हौ, फेरि के गर्नु र।
यो भनेको 500K ए 500K भने 500 सब्सक्राइबर पुगेको उपलक्ष्यमा अरे गाई।
चिसो ल्याएको थियो, किन दिएको त्यो फेरि? अँ जानी।
ल हाल्नु त
ल अब त्यही गीत बजेर कपिराइट हुने पर्छ जस्तो छ मेरो चाहिँ यहाँनिर।
ए हुँदैन हौ त्यस्तो।
चबाएर दिनु नि।
सानो दिनु त
टुटाएर दिनु न।
उहीको खाने।
पछाउ सबैलाई
ल
अचार नभएको दिनु। उहाँ छ उहाँ।
राम्रो रहेछ हौ मासु।
त्यस्तो सानो लगाइदिनु न भनेको होइन।
अलिक सानो मिल्दैन।
के अरे अर्को अलि लामो दिने खोजेको मैले चबाएर टक्क दिनु त म त
मिठै मिठो।
पछाउ सबैलाई।
ल
अचार नभएको दिनु। उहाँ छ उहाँ।
राम्रो रहेछ हौ मासु।
चोखो
ल फेरि सेकेन्ड लट आइसक्यो हाम्रो चाहिँ।
अलि लगा उता दे उता
सेकेन्ड लट आइसक्यो, मान्छेहरू सबै वेटिङमा थिएन, सबैजना अब खुसी खुसी होला।
लगाइदिनु एकजना।
कपिराइट आउँछ र अब।
भाउजूलाई देखाइदिन्छु म।
मासु सुँगुरको मासु खाएको चाहिँ नदेखाए।
कसले हो सुनाउनु लाग्छ त, चिन्दैन त त्यो। आफै भनेको त नि सुँगुर।
गाइड हाम्रो चाहिँ खाइपिई गरिसकेको।
यो देख्नु न।
यहाँ पर गीत बजाउँदै कपिराइट हुन्छ भनेर भिडियो पनि गर्नै मजाले पाएन हो, के गर्नु गाह्रो छ। सबैजना खाएर यहाँ लाखापाखा भइरहेछ।
Thank you.
उता चाहिँ भाइको साथीहरू भर्खर खाइहुँदैछ।
लिनु।
हामी चाहिँ सबै सकेर हेर्नु न, टोक्री साफ भइरहेछ। बुहारीको बहिनीलाई चाहिँ पुऱ्याउनु गइरहेछ भाइहरू, त्यही भएर हामी चाहिँ पर्खिरहेको छौँ। अब घर जानुपर्ने हुन्छ, रात पर्नु आँट्यो। फुल्चुङ
पर्नु आँटेको
फुल्चुङले चाहिँ हेर्नु फेरि गीत बजायो नि।
लखा न बाबु, यस्तो यस्तो चाहिँ लखा।
अब गीतले मेरो भिडियो गर्नै दिएन गाई।
छिटो जाउँ हौ, म त रात पऱ्यो।
ल साथीहरू, हामी चाहिँ यहाँ शौचालय जानुको लागि चाहिँ पुरा लाइनमा जाँदैछौँ। अनि बासे चौरीमा चाहिँ पोलेको मासु खाइयो, मिठै भयो, राम्रै छ ठाउँ खानुहरू। हामीले चाहिँ घरबाट लिएको। अनि यहाँनिर हो भने चाहिँ किलोको कुखुरा चाहिँ 1 किलोको 700 रुपियाँ अरे, पोलेरी दिने चाहिँ 700 रुपियाँ अरे। हामीले चाहिँ उता उलारीबाटै किनेर ल्याएको थियौँ नि त, त्यही भएर चाहिँ पोल्नु मात्र लगाएको, पोलेर साँधिदिनु भएको चाहिँ चार्ज 200 रुपियाँ, 1 किलो बराबर 200 रुपियाँ लियो।
उयो देख्दिनँ।
अनि रमाइलो भयो, तर त्यहाँनिर गीत बजिरहेको थियो नि त, अर्को दाईहरू आउनुभएको थियो र अनि त्यही भएर चाहिँ कपिराइट भएर चाहिँ कपिराइट हुन्छ भनेर चाहिँ भिडियो चाहिँ मैले चाहिँ भ्लग मजाले राम्ररी बनाउनै पाइनँ।
टाढो।
के गर्नु यस्तो छ साथीहरू, अब भ्लगकै लागि आएको, खास गरी चाहिँ आउनु चाहिँ एक्कासी प्लान गरेर अन्तिममा आफूले मजाले भिडियो लिनै पाइएन। अनि यस्तो छ। अनि यता फेरि नयाँ बनाउनु हुँदै रहेछ, यहाँनिर पनि टक्कसँगले नयाँ। सो साथीहरू अब खै के गरिन्छ, घर गइन्छ होला। त्यहाँनिर भिडियो बनाउनु पाइँदैन, गीत बजेको बजेको छ, अहिले भेट्नुपर्छ। अहिले साथीहरू म चाहिँ घर आइपुगिसकेको, म के भन्नु हामी चाहिँ घर आइसकेको। अनि आज चाहिँ अब एक्कासी गयो, त्यही भएर अनि अलिक ढिलो पनि भएको थियो जानु। अनि आउँदाखेरि हेर्नु नि झपक्क भइरहेछ, यस्तो लुगा लत्ता लुङ्गै छ, खाना पकाएर खानुपर्ने हुन्छ। अनि हजुरहरूलाई त्यो बासे चौरी भन्ने ठाउँ कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। कतिजना त गइसक्नु भएको होला होइन, अब म चाहिँ फर्स्ट टाइम नै गएको, नजानु हुनेहरूले पनि मेरो भिडियो हेर्नु होला। अनि कस्तो लाग्छ हजुरहरू पनि नजिक हुनुहुन्छ भने आएर इन्जोय गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अब आफूले यतैबाट मासु किनेर हेर्नु न फुलचुङ्गो, आफूहरूले मासु यतैबाट किनेर लाँदा पनि हुने रहेछ। अनि त्यहाँनिर पनि बनाइदिनु हुँदो रहेछ। त्यहाँ चाहिँ मासुहरू अब पोलेर ओरेर अब साँधेर त्यसरी खाने ठाउँ चाहिँ रहेछ त्यहाँनिर। अनि अब रमाइलो गर्ने पनि छ रहेछ, अनि रमाइलो गर्दा पनि हुन्छ। अब हामी चाहिँ अनि अब ढिलो पनि गएको थियौँ, त्यही भएर राति हुन्छ भनेर। अनि यता आमाको बाख्राहरू के के छ नि त, अनि आमाले आएर थन्काउनु हुँदैछ। म अनि भिडियो इन गरेर खाना पकाउनु पर्ने हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। हजुरहरूलाई म गर्नेछु भन्दै आजको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, बाई।